तर दुर्भाग्य के हो भने उहाँसँग मेरो अब यहाँ यस्तो भेट भइरहेको छ। उहाँको बुवासँग त मेरो कुराकानी भएको थियो सुरुमा होइन, अब सुरु त्यहीँबाट गरेँ। उहाँहरू त एकदम दानी परिवारको हो, लाहानको चाहिँ मेन व्यक्तित्वहरू हो। त्यो मलाई पनि थाहा, किनभने म त एसएलसी पनि यहीँबाट लाहानमै पढेँ हाई स्कुल, 2032 सालको ब्याच हो म।
म 28 सालको
पवन सायद मेरो क्लास फेलो हो कि क्या हो?
पवन हुन्छ होला, प्रदीप भन्ने होला कान्छो भाइ पनि।
हो, पवन चाहिँ मेरो क्लास हो त्यो
कति हुन सकिन्छ?
अशोक मेरो क्लास फेलो हो, अशोक मुरारका, के अरे अशोक अग्रवाल, हामीसँगै थियो।
अग्रवाल। अशोक अग्रवाल हो।
तर मैले यहाँ 2062 सालमा आएँ काम अहिले चाहिँ। अब कुरो के छ भने लाहानको धेरै कुराहरू त अस्ति पनि धेरै कुरा हो यो ठाउँको, अहिले विजयजीले पनि धेरै कुरा भन्नुभयो। अहिलेको अवस्था के छ, पहिले के थियो, उहाँहरूको परिवारको योगदान यहाँ के छ। अब अहिले पनि ती योगदानहरूको आवश्यकता चाहिँ छ, तर समस्या के छ भनेदेखि ती कुराहरू कहाँ भन्ने कुरा त्यसलाई गर्दाखेरि त्यो पछाडि नै फर्केर हेर्नुपर्छ। सुरुवात के हो, उहाँहरूको स्वास्थ्य र शिक्षामा दुई ठाउँमा चाहिँ अति महत्त्वपूर्ण भूमिकाहरू थियो। त्यसमा शिक्षामा त जे होस् कायम छ, स्वास्थ्यमा के हो भने पछि गएर विभिन्न किसिम, विभिन्न के भन्ने राजनीतिक उथल पुथलले गर्दाखेरि त्यहाँको धेरै डिस्टर्बेन्सहरू भयो। म 62-63मा आएपछि मलाई थाहा छ होइन, म आउने बित्तिकै त्यतिखेर परमेश्वर मुरारका सर हुनुहुन्थ्यो, उहाँ नै अध्यक्ष हुनुहुन्थ्यो। मैले मिटिङ काउन्ट गरेँ, विनोद भावना आउनुभयो, विनोदजी हुनुहुन्छ। अनि त्यहाँ चाहिँ हामीले एउटा निर्णय गऱ्यौँ, अस्पताल कसरी चलाउँ, कर्मचारी भर्ना जाँच भइसकेको थियो, रिजल्ट चाहिँ प्याक गरेर राखेको थियो, रिजल्ट भएको थियो, अस्पताल कसरी चलाउने। उहाँले भन्नुभयो ल ठिक छ गर्ने, म पनि हिम्मत गरेँ, म पनि चलाउँछु ल म्यान पावर भन्ने। त्यतिखेर हो ल रिजल्ट आउट गर्ने भनेर निर्णय भयो। त्यहाँदेखि त्यो अस्पताल चाहिँ हामी चलाउन थाल्यौँ। त्यहाँदेखि जो अस्पतालले गति पनि दियो, ओटी रेगुलर चल्न थाल्यो, सबै कुरा हुँदै थियो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो। पोलिटिकल चेन्ज आयो, पोलिटिकली चेन्जले गर्दाखेरि के हो भने अध्यक्ष चाहिँ फेरियो। अब त्यहाँबाट सुरु भयो कहानी। अस्ति त मैले त्यहाँको यो कुरा त निकालेन, समष्टिमा निस्क्यो यो जग्गा 47 वर्षसम्म किन ह्यान्डओभर भएन? तर त्यो ह्यान्डओभर हुने कार्यक्रम चाहिँ 63-64मै थियो। छ फाइल होला, मैले अस्ति पनि रामनारायणजीलाई भनेको थिएँ कि 63 सालमै हामीले काम गरेर मन्त्रालयबाट ल्याएको फाइल छ, हेर्नुहोस्। त्यतिखेर पनि मालपोतको भूमि सुधारले अर्थले सबै त्यो जे जति थियो त मिना गरेर ल यो जग्गा यसरी पास गर्नु भनेर चिठी दिएको थियो। हामीले पनि यो पास गरौँ भने पनि भयो, तर यहाँ दुर्भाग्य के भयो भने अब चेन्जले गर्दाखेरि अध्यक्ष अर्को आउनुभयो, अध्यक्ष अर्को आएपछि विवाद कहाँ भयो भनेदेखि कतिलाई थाहा होला कतिलाई नहोला। यो 8 कट्ठा जग्गा, 8 कट्ठा जग्गा यता जुन रहेछ त्यो उहाँहरूकै नाममा थियो। 1 बिघा 15 कट्ठा 10 धुर जग्गा चाहिँ दिने भनेर उहाँले बन्द गरेको मन्त्रालयको कागज छ अहिले पनि। तर ती कुराहरू के भने होइन, यो 8 कट्ठा जग्गा पनि यो अस्पतालकै हो, यो पनि लिनुपर्छ, हामीले लिन्छौँ भनेर कुरा उठेपछि मुद्दा पनि गर्यो। समितिमा निर्णय भयो, मुद्दा लडियो, जिल्लामा जिल्लामा उहाँहरू जित्नुभयो, समिति हार्यो, फेरि पुनरावेदन गर्ने भनेर गयो, के के भयो यावत कुरा हुँदै हुँदा त्यसपछि के भयो, मुरारका सर पनि होइन अध्यक्षबाट फालिनु भयो। बिचमा फेरि अर्को सरकार आएपछि उहाँलाई फेरि अध्यक्षमा ल्याउनु भयो। अनि उहाँ आउन मानिराख्नु भएको थिएन, अध्यक्ष तोकिए पनि उहाँ आउन मान्नु भएको थिएन। अनि म गएँ उहाँको घरमै, भेटेँ, होइन आउनु अलिकति ठिक छ, तपाईँ भइहाल्नुभयो आधिकारिक डिसिजन गरौँ, अस्पतालले बढाउँ, तपाईँले लगानी यत्रो दिनुभयो, यत्रो अर्बौँ रुपियाँको होइन सम्पत्ति चाहिँ यत्रो छ होइन, किन गरेर आउनुभयो, डिसिजन पनि गर्यो। तर फेरि के भयो भने त्यसमा मुद्दा पऱ्यो, अध्यक्ष उहाँ चाहिँ मुद्दा परेपछि यस्तै अर्डर हो, केही नगर्नु भनेर। त्यहाँदेखि के भयो भने न उहाँ अध्यक्ष न अरूकै अध्यक्ष, बिना अभिभावकका संस्था भएपछि यस्तै यस्तै भारी कुराहरू अल्झिएर अहिले 47 वर्षपछि चाहिँ त्यो जग्गा चाहिँ ह्यान्डओभर भयो। र त्यसको परिणाम के भयो त? परिणाम के भयो भनेदेखि त्यो कुनै कुरा कुनै अब आइएनजिओहरू पनि आयो भने यहाँ यो गर्नु पर्यो भन्दाखेरि गर्नु पर्यो भने त पहिले त जग्गा चाहिन्छ, त्यो जग्गा त अस्पतालको नाममै छैन, जग्गा छैन, धेरै कुरो अस्पतालको त जग्गै छैन, के हुने? डिएफआइडीले एनी how डिएफ म आएपछि डिएफआइडीले जस 1 करोड लगानी गर्यो, त्यतिखेर ऱ्याम्प बनाइदियो, यता ओटी बनाइदियो, विभिन्न अलिकति गर्यो। तर त्यसपछिका कुराहरू के हो त्यहाँ थपिएन। पछि इन्डियन एम्बेसीको मुखर्जीको टाइममा यस्तै संवादहरू भयो, मुखर्जी आउनुभएको टाइममा अनि ल यो यस्तो एउटा मास्टर प्लान बनाउन भनेर कुरा गरेपछि हामीले मास्टर प्लान पनि बनाएर दियौँ। त्यो मास्टर प्लान छ होला त्यो अनुसार यहाँ चाहिँ मार्केट कम्प्लेक्स प्लस हस्पिटल बन्ने भन्ने प्लानिङ छ, प्लान होला त्यहाँ छ होला। तर के भने फेरि राजनीति त्यहाँ लाग्यो। इन्डियन एयरवेजले लाहान अस्पताललाई पैसा नदिएको होइन, माया नगरेको होइन, माया गरे हो, पैसा दियो, तर त्यो पैसा कहाँ उडेर गयो? लाहानमा बन्ने अस्पताल कहीँ बन्यो छ, अस्पताल अहिले पनि सञ्चालन छ छैन सबैलाई थाहा छ होइन?
सिराको माराडामा बन्यो।
यो सपराडीको हो, सपराडीको पैसा हाम्रो पैसा हो।
ए धनगढीमा छेप्राडीको। ए।
हो, मैले त्यतिखेर पनि विरोध गरेँ, मैले चित्रलेखा म्याडमलाई, उसको श्रीमान कृष्णलाई पनि सिधै भने हो कि तपाईँले गल्ती गर्नुभयो पैसा उता लगेर होइन। यहाँ भवन बन्या भए चल्थ्यो, त्यो भवन बनेर के भन्छ सबैलाई थाहा छ नि, हामी हेरिरहेका छौँ नि, न गाई बाँध्न लागेको छ न भेडा बाँध्न लागेको छ। त यस्तो यस्तो राजनीति भएर यो अस्पताल र यो क्षेत्रको स्वास्थ्यमा चाहिँ हामी पछाडि। मलाई लागेको है अहिले पनि म क्लियर कट हो, म अगाडि नै बोल्ने मान्छे होइन। मेन कारण त्यो हो। अब ठिकै छ, ढिलो भयो, जे भयो राम्रै भएको छ, भविष्य राम्रै होला। र उहाँहरूले धेरै धेरै धन्यवाद होइन कि कमसेकम जग हालिदिनु भयो, जग हालेपछि ठिक छ, ढिलो चाँडो त त्यो होइन, जुन रफ्तारले त्यो बिरुवा उम्रिनु पर्ने उम्रिएन, तर पनि अब पनि उम्रिएला, सायद हाँगाभाङ्गा लाग्ला, त्यही आशा गरौँ। र धेरै धेरै धन्यवाद। म यही एउटा चाहिँ होइन च्याप्टर यहाँ भन्नलाई मात्रै पनि मनमा थियो होइन, तपाईँहरू आउनुभयो, राम्रै हो, गर्नुभयो, एकदमै राम्रो कुरा। तर पनि एउटा कुरो मेरो के छ भने तपाईँहरूको जन्मथलो यही भन्नुभयो अस्ति, म यही जन्मेँ, जहाँ गए पनि जन्मथलोको माया चाहिँ हुन्छ। लाहानलाई नबिर्सिदिनु होला होइन, नबिर्सिदिनुहोस्। अहिले पनि हामी छौँ होइन, बिचबिचमा यस्तो भोजपेच हुन्छ। तपाईँहरूलाई परिवारमा मात्रै यो राजनीति लागेन, मलाई कति राजनीति लाग्यो त्यो मलाई थाहा छ। म त कर्मचारी हो नि, म त दया पनि बाया पनि नबोल्ने मान्छे, तर पनि राजनीति लाग्यो भोगेँ गरेँ होइन। अन्तरिम सरकारमा त मलाई राजकाज मुद्दा लाग्यो, महाकालीमा म 8 वर्ष काम गरेर आएको मान्छे, अहिले पनि महाकाली मिश्रीलाल भन्ने व्यक्ति अहिले पनि सम्झिन्छ त्यहाँ, तर त्यही ठाउँमा मलाई राजकाज मुद्दा लाग्यो। मैले राजकाज मुद्दा भोगेर आएको मान्छे हो क्या डक्टर, मसँग चिठी छ राजकाजको, तर त्योदेखि डराउनु हुन्न। के हो भने आफू राम्रो गरिरहेछ, सबै गरिरहेछ भनेदेखि डराउने आवश्यकता हुँदैन, हिम्मत हार्ने कुरो पनि आउँदैन। त्यसैले तपाईँहरू पनि फेरि फर्केर लाहानतिर हेरिदिनु होला, स्वास्थ्यमै भयो, शिक्षामा भयो, अन्य ठाउँमा भयो। अब उद्योग धन्दाहरू त वास्तवमा हो, जहाँ राम्रो चल्छ त्यहाँ जान्छ, लाहानको परिवेशमा होइन, त्यो अनुसार गर्नु होला भनेर म यति रिक्वेस्ट गरेँ।
ए उहाँ आउनु कि हजुर।
ल यति भन्दै म आफ्नो शब्द यही गएँ।
ले।